धेरै पनि होइन, 15 दिन बढी बाँच्ला कि भन्ने आशाले म चर्चमा गएको। यो सत्य कुरा हो, यो कुरा हामीले काट्न सक्दैन। हामीले यहाँ झुटो बोले पनि परमेश्वरको अगाडि चाहिँ हामीले न्याय दिनुपर्छ। अनि त्यतिखेर असार 23 गते थियो। त्यो दिनमा भाउजूले त्यस्तो भन्न बित्तिकै म त एकदम छटपट भएँ कि कहाँ जाउँ, कसलाई भेटौँ, कहाँ जाउँ, कसलाई खोजौँ, त्यस्तो भयो। अनि त्यस्तो भएपछि मेरो भाइ अजयलाई फोन गरेँ। ऊ त विश्वासी भएर अनि मलाई सुसमाचार पनि सुनाउन आएको थियो पहिला बिरामी हुँदा।
त्यति बेलामा भाइ चाहिँ विश्वास गरिसक्नु भएको थियो।
भाइ घरमा आएर, उता हजुरआमाकोबाट घरमा आएर विश्वास गरेर मलाई सुसमाचार सुनाउन आउनुभएको थियो घरमा, दिदी तिमीले चाहिँ विश्वास गर, तिमी निको नै छ। अनि त्यतिखेर चाहिँ मेरो आँखा खोलिएन। अनि मैले मेरो विचारमा चाहिँ मैले कति पूजा गरिसक्यो, कति के के गरिसक्यो, कहाँ कहाँ धामी, कति झाँक्रीलाई देखाइसक्यो, निको भएन भने अब यसुमा गएर निको होला त, मेरो मनमा यस्तो थियो नि त, त्यस्तो थियो। र पनि मैले भाइको कुरा सुनेन। त्यो भाउजूले यति भन्न बित्तिकै म त झस्याङ्ग भयो, म सुतेर बिउजेको जस्तै भयो कि अब कहाँ जाने, कसलाई खोज्ने, चर्चमा लाने मान्छे को हो, त्यस्तो भयो। अनि पछि त मेरो भाइले मलाई एउटा नम्बर दिएको थियो, कलङ्कीको रञ्जित पास्टर। त्यतिखेर त्यो भाइ उता तालिममा जानुभएको थियो। अनि मैले हतपत्र खोजेर त्यो नम्बर खोजेर मैले रञ्जित पास्टरलाई फोन गर्न पुगेछु। अनि मैले भने कि मेरो भाइ अझै उता तालिममा आउँदै हुनुहुन्छ, त्यहाँ उता बसेको छ, अनि उहाँले चाहिँ यो नम्बर दिएको छ मलाई चर्चमा आउनु भनेर। अब म पनि येशू प्रभुलाई विश्वास गर्छु, म यति वर्ष भइसक्यो बिरामी भएको, म तपाईँको चर्चमा आउन चाहन्छु। हुन त चर्च ती नजिकै छ नि त है, र पनि मेरो भित्रीको आँखाले देखेन नि त। अनि उहाँले भन्नुभयो कि हुन्छ, तपाईँ शनिबार 10 बजे एकान्त कुनामा आउनु, म त्यहाँ आउँछु भन्यो। अनि उहाँले त्यस्तो भन्न बित्तिकै मैले के भन्न पुगेछु, मैले तपाईँलाई देखेको छैन, मैले कसरी चिन्ने? अनि उहाँले चाहिँ भन्नुभयो कि म रातो ज्याकेट लाएर एकान्त कुनामा उभिरहेको छु।
हजुर हजुर
अनि त्यति भन्न बित्तिकै मैले फोन काटेर घरमा आएँ। अनि उहाँहरू सबै खेतमा जानुभएको थियो, हाम्रो खेत छ, खेत रोप्न जानुपर्छ। अनि त्यतिखेर बेलुका 3:30 बजेतिर प्रेम पास्टर तपाईँले चिन्नुहुन्छ, उहाँ र हाम्रो एमबी सरको बुढी देवी मेरै घर अगाडिबाट जाँदै हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ मलाई माथि हेर्नुभयो, मैले चाहिँ उहाँलाई देख्नु बित्तिकै बोलाइहेरेँ, दाइ माथि आउनु, माथि आउनु। र उहाँहरू माथि आउनुभयो। अनि उहाँले किन भनेर भन्नुभयो, बस्नु भने बस्यो। अनि मैले भने सबै मेरो कुरा पनि, म यस्तो बिरामी भएको, मेरो यस्तो भयो, यस्तो भयो, यस्तो भयो, म चर्चमा आउन चाहन्छु। मलाई भन्यो डक्टरले पनि बाँच्दैन भन्यो, अब म के गरौँ? अनि उहाँले भन्यो तपाईँले विश्वास गर्नु निको हुन्छ भन्यो। अब विश्वास त गर्ने हो, 15 दिन बाँच्ने विश्वास गरेको मैले।
हजुर।
अनि त्यतिखेर उहाँले भन्नुभयो कि तिमीलाई म ग्रहण गरेर जान्छु है भन्यो। हुन्छ भने, ल मैले जे भने त्यही भन है, आँखा चिम्ल भने हुन्छ भने। त्यतिखेर उहाँले जे भने म त्यही भने, मेरो आँखा चिम्लिरहेको थियो, म त्यो ठाउँमा छु, म त कतै कतै तार मलाई पुऱ्याएँ आत्मामा। अनि त्यो चौरमा त त्यो खरानी र चामल यति उम्रेको मैले देखेँ कि, एकदमै उम्लिराखेको देखेँ। अनि पछि आमेन भनेपछि आमेन भने आँखा खोलो भन्यो, आँखा खोलेपछि दाइ मैले त यस्तो देखेँ के देखेँ, तिमी निको हुन्छ भन्यो। ल तिमीलाई म एउटा बाइबल दिएर जान्छु भनेर बाइबल दिनुभयो उहाँले। मैले भने मलाई पढ्न आउँदैन, म बच्चादेखि आमा थिएन, मलाई केही पनि पढ्नै आउँदैन दाइ भने। उहाँले पछि पढ्न आउँछ लिइराख भन्यो। अनि मैले साँच्चै लिएँ पनि। अनि त्यो लिएको दिनमा मैले उहाँ भरे आउनुभयो, मैले त पास्टर दाइलाई बोलाएँ, उहाँहरू आउनुभयो। अब म चर्च जान्छु, म विश्वास गर्छु, म क्रिस्चियन बन्छु भनेर उहाँलाई भने। उहाँले चाहिँ हुन्छ तिमी निको भएपछि जाऊ भन्नुभयो। मेरो सासूलाई पनि भने, ससुरालाई पनि भने, उहाँले जिस्काउनु भयो र उहाँलाई चाहिँ ठट्टा लाग्यो, तर मलाई चाहिँ सही लाग्यो। अनि ठिकै छ भने। अनि मैले गन्ती गरेँ, आज ग्रहण गरेको दिन, भोलि दिन, पर्सि दिन, गन्दै गर्दा 4 दिनको दिनमा मलाई फेरि त्यही आत्माले पक्र्यो, एकदमै पक्र्यो त्यो आत्माले, फेरि मलाई श्वास भयो। अनि त्यतिखेर चाहिँ के हुन्छ भने त्यो वैद्यका नगएसम्म त्यो आत्माले मलाई छोड्दैन थियो, मलाई थाहा छ। एकदमै मलाई त्यो पक्र्यो, श्वास भयो। अनि दाइले चाहिँ के भनेर जानुभयो भने तिमीलाई यस्तो भएपछि चाहिँ तिमीले के गर भने प्रसाद नखाऊ, पूजा नगर, वैद्यका नजाऊ, यसो धन्यवाद मात्रै भन भनेर जानुभयो। अनि मैले यसो धन्यवाद मात्रै, त्यो रोगले च्याप्यो है, यसो धन्यवाद भन्दा कहाँ हुने र, हुँदैन। यसो धन्यवाद 3 दिन भइसक्यो त्यो रोगले च्यापेको, यति साह्रो भइसक्यो, पानी खान सक्दैन, खाना खान सक्दैन, उठ्न सक्दैन, म भित्र भएको सबै कुरा सुकिसक्यो, यति साह्रो भइसक्यो। अनि 4 दिनको बेलुका 5 बजीदेखि मैले प्रभुलाई भने कि प्रभु तपाईँ भर्खरको हुनुहुन्छ कि थितो हुनुहुन्छ कि बुढो हुनुहुन्छ कि तपाईँ कस्तो हुनुहुन्छ? अब अरूले भन्छ स्वर्गमा गयो भन्छ, कोहीले भन्छ क्रुसमा मार्यो भन्छ, कोहीले भन्छ फेरि उठिसक्यो भन्छ। म त चिन्दिनँ तपाईँलाई, तपाईँ कस्तो हुनुहुन्छ, तपाईँ कहिले म कहाँ आउने र मलाई निको पार्ने, म त मर्न लागिसकेको छु, मलाई विश्वास छैन। अनि मेरो आत्मामा यति द्वन्द्व भएको थियो त्यो बेलुका 5 बजेदेखि, यति प्रभु तपाईँ कहिले आउने र निको पार्ने, मलाई कहिले हेर्न आउने, म तपाईँलाई हेर्न पाऊँ, म तपाईँलाई चिन्न पाऊँ, त्यस्तो भएको थियो। आत्मा प्राण शरीरमा तिनटै कुरामा त्यस्तो भएको थियो। केही कुरा पनि मैले देखेन कि प्रभु तपाईँ कहिले आउने र मलाई निको पार्ने, मैले त विश्वास गरिसक्यो, तपाईँलाई मैले चिनेको छैन, तपाईँ कस्तो हुनुहुन्छ। अनि त्यतिखेर त्यो रातमा चाहिँ मलाई त्यस्तो भयो कि येशू प्रभु कस्तो हुनुहुन्छ, कहिले आउने, मलाई निको पार्ने। त्यो एकदमै बेलुका 5 बजेदेखि एकदमै मेरो मनमा खुल्दुली भइरहेको थियो। त्यतिखेर उठ्न सक्दैन, बोल्न सक्दैन। अनि म यस्तो यो सिरानी यस्तो माथि राखेर यस्तो अरेस लाएर बसिरहेको थिएँ। बेलुका ठ्याक्क 8 बजेको थियो, 5 6 7 8 बजे, कति घन्टा, 3 घन्टा होइन र, त्यति फरक, त्यति 3 घन्टासम्म मैले प्रभुलाई खोजेको। तर हुन त विश्वास त मैले गरिसक्यो, ग्रहण गरिसक्यो, तर प्रभु कस्तो हुनुहुन्छ भनेर चाहिँ चिनेको छैन। भनौँखेरि आजभोलि छ नि मान्छेहरू कति त्यस्तै आन्दोलनमा हुन सक्ला, कति विश्वासीहरूले भनौँ न विश्वास त गरेको हुन्छ, प्रभुलाई नचिनेको कारण कति विश्वासमा उहाँहरूको कमजोर हुन पुगिरह्यो होला। अनि त्यतिखेर मलाई चाहिँ के भयो भने त्यस्तो भयो कि प्रभु तपाईँ कहिले आउने, कस्तो हुनुहुन्छ, तपाईँले मलाई कहिले निको पार्ने, त्यही कुरामा चाहिँ म यति भनौँ न एउटै कुरा छटपटेको, सोधेको, उहाँलाई बोलाएको।
छटपटिनु भयो, सोध्नु भयो होइन?
अनि त्यस्तो भएपछि प्रभुलाई मकहाँ आउने बाध्य भयो त्यो दिन। साँच्चै हो, प्रभु येशू मकहाँ आउन बाध्य हुनुभएको त्यो दिन। हाम्रो विश्वासले चाहिँ प्रभुलाई यो ठाउँमा बोलाउन हामी बाध्य गर्न सक्ने व्यक्ति हामी हो भनेर त्यतिखेर चाहिँ मैले बुझेँ। अनि त्यतिखेर बेलुका ठ्याक्क 8 बजेको थियो। म यसरी बसिरहेको थिएँ, मनमा भइरहेको थियो प्रभु कहिले आउने, निको पार्ने। मेरो घरको यस्तो बिममा त भनौँ न त्यो यो लाइटभन्दा पनि ठुलो होला, नाङ्लो देखेको मैले, यस्तो ज्योति निस्केर आएको। अनि त्यतिखेर मैले यसो हेरेँ, त्यो ज्योति निस्केर आउने बित्तिकै आँखामा ड्याम्म मलाई हानिहाल्यो। म चाहिँ पुरा लत्तिएको के, र मैले के देखेँ त्यहाँ, म सबै सुनिरहेको छु। मैले सपना देख्न थालेँ। सपना त होइन, म चाहिँ के भनौँ त बेहोस भएको जस्तै त्यस्तो भयो। हुँदाखेरि चाहिँ अनि त्यहाँ के भइरहेछ भने मेरो श्रीमान र छोरी चाहिँ खाना खाइरहेको थियो। अनि मस्यौरा हालौँ पनि भनेको सुनेको, दाल हालौँ पनि भनेको सुनेको, अनि टिभीमा प्रमुख समाचार पनि भनेको सुनेको। अनि त्यो देख्न बित्तिकै त भनौँ न यति यति कपाल पालेको, नाक चुच्चो, एकदमै 30-32 वर्षको केटा मान्छे मैले देखेँ माथि। उहाँले चाहिँ मलाई यति शरीरमा हेर्नुभएको, मैले चाहिँ उहाँलाई हेरेको रे। मेरो अगाडिको यो आँखा बन्द भएको मैले देखेको रे। फेरि आँखा बन्द पनि भएको मलाई थाहा छ, फेरि मैले उहाँलाई हेरेको रे। अनि उहाँले चाहिँ मेरो शरीरमा यति हेर्नुभयो, मैले चाहिँ उहाँलाई हेरेको। मेरो शरीरमा त त्यो बाँदरले बच्चा च्यापेर बस्छ नि, त्यसरी नै लोग्ने मान्छे च्यापेर यस्तै बसिरहेको थियो मेरो छातीमा तासेर। अनि त्यो माथिको त्यतिखेर येशू भनेर मलाई थाहा थिएन। अनि उहाँले यसरी मलाई शरीरमा हेर्नुभयो, त्यो मान्छे त बिस्तारै मेरो छातीबाट उठेर निस्केर गयो। अनि त्यो निस्केर जान बित्तिकै एउटा पुरुष मान्छेले टोपी लगाउँदा घुमाउँछ नि, त्यसरी नै टोपी लगाएर ऊ उठेर मेरो ढोकाबाट बाहिर जानुभयो। त्यो आत्मा निस्किसकेपछि मैले त्यहाँ हेरेको, त्यो पनि देखेन, त्यो पनि देखेन, झस्याङ्ग भयो। दुईचोटि वाक वाक आयो, मलाई श्वास भएको निको भयो।
आमेन।
प्रभुलाई धन्यवाद, आमेन। अनि मैले मेरो श्रीमानलाई भने कि मैले यस्तो देखेको भन्दा मेरो श्रीमानले पनि प्रभुलाई चिनेको थिएन त्यतिखेर। उहाँले भनेको मलाई अझै पनि याद आउँछ, तिमीले येशूलाई नै देखेको होला, तिमीले येशूलाई नै देखेको होला भन्यो कि। येशू भनेर मलाई अझसम्म पनि थाहा थिएन।
हजुर हजुर।
अनि वाको आएको भयो। त्यतिखेर मलाई यति भोक लाग्यो कि अब कति दिन भइसक्यो सुत्न नपाएको, खान नसकेको, उठ्न नसकेको। अनि मैले मेरो बुढालाई भने मलाई खाना दिनुहोस् भने उहाँले छिटो छिटो खाना दिनुभयो। मैले त पेटभरि खाएर यति सुतेको निन्द्रा लागेको मलाई त। अनि त्यहाँदेखि मैले
धेरै दिनपछि खाना तपाईँलाई खाना पनि मिल्थेन, रुचि पनि थिएन त्यो अवस्थामा।
खाना रुचि भन्दा पनि मलाई खाना खायो भने के हुन्छ, त्यो पेटभित्र पुगेपछि एकदमै त्यो खानाभित्र त त्यो उम्लेको जस्तो तात्ने कि, तातिसकेपछि सबै उल्टी आउने, त्यस्तो हुने, अनि खानै नसक्ने त्यस्तो हुन्थ्यो। त्यो दिनमा त यति भोक लाग्यो, मैले छुटकारा पाएको दिन।
मेरो जीवन र मृत्युसँग लडेर जीवन पाएको दिन। अनि त्यस्तो भयो त्यो दिनमा चाहिँ। अनि म सुत्यो, एकदम सुतेर मस्त निन्द्रा आइरहेको थियो। 12 बजे फेरि छोरीले मम्मी मुसा आयो भन्न बित्तिकै श्वास ममा आइहाल्यो, एकदम फेरि श्वास आयो मलाई। अनि श्वास आउन बित्तिकै फेरि मैले अब येशू प्रभुलाई त मैले देखिसक्यो, अब त्यहाँ त हुनुहुन्छ भनेर मलाई पक्का भयो नि। प्रभु तपाईँ अघि त आउनुभयो, अहिले पनि आउनु, कति स्वार्थी है हामी, अघि त तपाईँ आउनुभयो, अहिले पनि आएर निको पार्नुहोस् भनेर मैले त्यस्तो प्रार्थना गर्दा त्यो रातमा चाहिँ उहाँ फेरि आउनु भएन, भोलिको दिनमा पनि आउनु भएन। मलाई गाह्रो भइरहेको थियो र पनि मैले विश्वास गर्न चाहिँ छोडेको छैन। हिजो त आउनुभयो, आज नआए नि भोलि नआए पनि पर्सि त तपाईँ पक्कै आउनुहुन्छ, मेरो मनमा विश्वास थियो। अनि भोलिको रातमा चाहिँ उहाँ दर्शनमा आउनुभयो, साँच्चीकै आउनु भएन, दर्शनमा आउनुभयो। निन्द्रामा अलिकति निदाएको जस्तो भयो, उहाँ आउनुभयो। अनि उहाँले के भन्नुभयो भने, मेरो घरमा एउटा करुवा थियो, अनि उहाँले बोल्नुभयो कि बच्चा, मलाई भन्नुभयो कि उहाँले, बच्चा तिमीलाई चाहिँ यो घरमा धेरै शैतानले दुःख दियो, यो तिम्रो करुवाको पानीले म तिम्रो कोठा बारेर जान्छु। उहाँले त्यति गरेर जानुभयो। उहाँ सेतो पोसाकमा आउनुभएको थियो, धोती लाएर। अनि त्यति गरिसकेपछि म त आज भन्दा भोलि भन्दा म उठ्न सक्ने भयो। अनि त्यसको एक हप्ता पछाडि के भयो भने मैले दर्शन देखेँ, ठुलो दर्शन देखेँ मैले सपनामा। मेरो नाममा त त्यो तपाईँ आउनुभएको त्यो लुबु त्यो चिहानमा है, त्यहाँ त कत्रो पिपलको बोट रहेछ अरे सपनामा। त्यहाँ पिपलको बोटमा त मेरो नाममा यति कालो धागो बेरेको रहेछ त्यो पिपलको बोटलाई। अनि मैले सपनामा त्यो धागोलाई येशूको नाममा सबै छिनालिराखेको, धागो पनि छिनाल्न सक्यो। त्यो माथिबाट चाहिँ ठुलो यमराज भनौँ न, अब हुन त त्यसको नाम यमराज रे, त्यो को हो मलाई थाहा छैन। त्यो चाहिँ माथि घुमेर तल आएको, मैले चाहिँ धागो छिनालेर माथि जान लगाएको, त्यो खाल्टोबाट माथि आउनु लगाएको। अनि उसले चाहिँ मलाई हप्कायो कि कसले भनेर यो तिमीले धागो छिनाल्न आएको भनेर त्यसले मलाई हप्कायो। म चाहिँ यति नम्र भएर उसलाई बोलेँ कि मलाई कसैले भनेको होइन, मलाई बाँच्ने रहर भयो, म त्यही भएर यो धागो छिनालेको भन्दाखेरि उहाँ चाहिँ माथिबाट आएको, यता चाहिँ खोला छ, पर्खाल थिएन, उता चाहिँ भित्ता। अनि उहाँ चाहिँ त्यो भनौँ न त यमराज चाहिँ माथिबाट आउँदाखेरि भित्तानिर आइरहेको थियो, म चाहिँ माथि गइरहेको थियो। अनि उसले चाहिँ मलाई बाटो सोध्यो कि जाऊ भन्नु बित्तिकै यसो बाटो सोधेँ, म त त्यो खाल्टोबाट माथि आउनु बित्तिकै त यतातिर सानो गाउँतिर मैले देखेको चौर त यति आँखाले नदेख्ने ठुलो चौर देखेँ मैले। त्यो चौरमा चाहिँ ठुलो नि ठुलो क्रुस, यो भुइँबाट आकाशसम्म छुने क्रुस देखेँ मैले। अनि त्यो क्रुसबाट चाहिँ तिनवटा मात्रै शब्द आएको, आजदेखि चाहिँ नयाँ जीवन सुरुवात गर।
आमेन।
त्यो भन्न बित्तिकै हरियो पात थियो, कहाँबाट आयो मलाई थाहा छैन, यो हातमा बसेको। अनि त्यो भित्र के छ भने त्यो काँक्रोको भित्र हुन्छ नि त्यो थियो, त्यो खाँदा पानीको स्वाद मात्र आउने। त्यो खाइसकेपछि म झस्याङ्ग भयो, मैले के सपना देख्दैछु मलाई थाहा छैन। अनि आजभन्दा भोलिभन्दा त म त यति बलियो हुँदै गयो, निको भित्र आत्मादेखि म निको हुँदै आयो।
निको हुनुभयो आफै?
अनि त्यतिखेर भनौँ न विश्वास गरेको 17-18 दिन भयो। त्यति बेला चर्च एक हप्ता गइसक्यो।
चर्च पनि जानुभयो तपाईँ? चर्च।
अनि त्यतिखेर अनि त्यसको 3 दिनपछि फेरि मैले अर्को दर्शन देखेँ, अर्कै मान्छे रहेछ, आइमाई मान्छे। अनि उसले चाहिँ त्यो पनि त्यहीँ चिहाननिरै पुलनिरै उसले यो औँला चाहिँ यति सिधा गरे कि यो औँला यस्तो गरेर उसले के भन्यो, तिमीलाई चाहिँ पख, तिमी चाहिँ यसु भन्ने व्यक्ति कहाँ गएर मात्रै तिमीले चाहिँ बाँच्यो, तिम्रो चाहिँ के भइसकेको, तिम्रो म्याद सकिसक्यो। जम्मा 3 दिन रहेछ मेरो म्याद। 3 दिन अगाडि चाहिँ म प्रभु कहाँ जान पुगेको रे। तेरो उसले चाहिँ यो औँला यति सिधा गरेको, उसले जस्तो मलाई हामीलाई त गर्न नै आउँदैन, त्यो औँला सिधा गरे। अनि उसले के भन्यो भने त्यो आइमाईले, तँ चाहिँ यसु कहाँ गएर बाँचिस् रे, तेरो म्याद चाहिँ सकिसकेको, 3 दिन मात्र भएको, तँ यसु कहाँ गएर बाँचिस् पक भन्यो कि उसले। त्यस्तो भन्न बित्तिकै मलाई डर लागेन, त्यो सपना पनि गयो, झस्याङ्ग भयो। अनि त्यसको भन हामी त्यस्तै प्रभुलाई पाएर 25-26 दिनमा हामी कहाँ गयो, हस्पिटल जाँदा त्यही डाक्टरकोमा गयो, फर्केर गयो। अनि प्रभुलाई पाएर त्यस्तै 25-26 भनौँ न त्यति दिनमा चाहिँ म त्यति फेरेको, त्यो डक्टरले चाहिँ मलाई चिनेन।
हजुर। अनि त्यो ब्लड टेस्टहरू पनि गर्नुभयो तपाईँ?
मैले सबै लिएर गएको, सबै रिपोर्ट लिएर गएको, मैले साँची पनि लिएर गएको, मैले देवी एमबी सरको
फेरि ब्लड टेस्ट पनि गर्नुभयो?
सबै लिएर जाँदा मैले साथी लिएर गएँ कि मलाई एक्लै पठाउनु भएन। त्यतिखेर त मैले विश्वास गरेँ, विश्वास गरिसकेपछि त विश्वासीले कति माया गर्छ नि। मलाई देवी बहिनीले धेरै माया गर्नुहुन्थ्यो। अनि उहाँ मसँग सुत्न आउने, म कहाँ आउनुहुने, मलाई वास्ता गर्न आउने त्यो बहिनी हुन्छ। अनि उहाँले मलाई हस्पिटल लिएर जानुभयो। अनि त्यो डक्टरले मलाई चिन्दै चिनेन। अनि म गएको, अनि मैले सबै कुरा म कस्तो छु, म पहिला त्यस्तो तपाईँले भन्नुभयो, अब म यतिको भइसकेको छु, म फेरि जचाउँछु एकचोटि भन्दा, ह्या अस्तिको मान्छे त उसको भाषाले डेथ भइसक्यो भन्छ। अनि कहाँ डेथ हुनु, म त्यही व्यक्ति हो भन्दा उसले मान्दैन कि त्यो डक्टरले।
पत्याएन डक्टरले, पत्याएन।
अहिलेसम्म बाँच्छ हो गइसक्यो भन्छ। अनि मैले भनेको मै हुँ, म साँच्चै मै हुँ भनेर मैले भनेको, होइन भन्छ।
हजुर।
नपत्या तपाईँले रिपोर्ट हेर्नु, सबै रिपोर्ट देखाएँ। देखाएपछि उसले सबै मलाई माथि तलदेखि माथिसम्म उहाँले हेर्नुभयो। मलाई हेर्नुभएपछि उहाँले के भन्नु, तिमीले के गरेको? मैले के पनि गरेन, येशू प्रभुलाई विश्वास गरेको। अनि उहाँले भन्नुभयो कि जीवन दिने र लिने उहाँ नै हुनुहुन्छ, त्यति मात्रै उहाँले भन्नुभयो। अनि
उहाँले चाहिँ जीवन दिने र लिने उहाँ हुनुहुन्छ भने डक्टरले उल्टै भन्नुभयो तपाईँलाई।
उल्टो उहाँ पहिल्यै सुनाएको भए त हुन्थ्यो होइन, तर पछि पाइसकेपछि चाहिँ त्यो मलाई थाहा थिएन, मैले सोध्ने मौका पनि पाएन।
उहाँ चाहिँ क्रिस्चियन त हुनुहुन्थेन।
उहाँले चाहिँ त्यति भन्नुभयो कि मैले त्यो रिपोर्ट तपाईँ आफै हेर्नुभन्दा रिपोर्ट हेरिसकेपछि जीवन दिने र लिने चाहिँ उहाँ नै हुनुहुन्छ।